बीमा एजेन्टको लाइसेन्स तपाईले नवीकरण गर्नुभएको छैन भने तपाईले सजिलै ई सेवा मार्फत बीमा एजेन्टको लाइसेन्स नवीकरण गर्न सक्नुहुनेछ। त्यस विषयमा भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईले कसरी बीमा एजेन्ट लाइसेन्स नवीकरण गर्ने भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसका लागि तपाईले सुरुमा ई सेवा लगइन गर्नुहोला। त्यसपछि तपाईले अलिकति डाउन जानुहोला। डाउन गइसकेपछि यहाँ तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ, नेपाल बीमा प्राधिकरण। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले सिलेक्ट रेनुअल टाइपमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले एजेन्ट पेमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यसमा लाइसेन्स नम्बर राख्नुहोला। त्यसपछि लाइसेन्स इस्यु डेट राख्नुहोला। त्यसपछि तल तपाईले इन्सुरेन्स कुन इन्सुरेन्सबाट एजेन्ट हुनुहुन्छ त्यो कम्पनी टाइप गर्नुहोला र प्रोसिडमा क्लिक गर्नुहोला। तपाईले सबै विवरण टाइप गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यसमा तपाईको आफ्नो विवरण सबै देखा पर्नेछ र तपाईले कति पैसा तिर्नुपर्ने सबै एमाउन्ट देखाउनेछ। त्यसपछि तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले कन्फर्ममा तपाईले क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईको ई सेवामा पैसा छ भने ई सेवा बाट तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले लिङ्क गरिएको ब्याङ्क एकाउन्ट चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले कुन ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले पे लिङ्क एकाउन्टबाट क्लिक गरेर तपाईले आफ्नो पिन अथवा पासवर्ड के राख्नुपर्छ त्यो राखेर तपाईले पेमेन्टमा क्लिक गर्नुहोला। यसरी मेरो बिमाको लाइसेन्सको जुन नवीकरण पेमेन्ट सक्सेसफुल भएको छ। यसरी नै तपाईहरुले पनि लाइसेन्स नवीकरण गर्न सक्नुहुनेछ ई सेवाबाट सजिलै। यसलाई तपाईले डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त।